एक नम्बर त बिमै हो सर, दुई नम्बर जागिर हो भने मैले त्यो भनेकै हो।
4 कक्षासम्म पढाइ हुन्छ। टिचर कतिजना हुनुहुन्छ?
टिचर दुईजना, जम्मा दुईजना हो।
जम्मा 2 जना हुनुहुन्छ। त्यही पनि हेड सर आउनुहुन्न।
हेड सर आउनुहुन्न, महिनाको एक दिन लगाउनु भयो, पुरै हाजिर लगाउनु भयो, एक दिन मात्रै।
महिनाको कति दिन आउनुहुन्छ यहाँ विद्यालयमा? ए जम्मा एक दिन मात्रै आउनुभयो विद्यालयमा।
यहाँ हिमाली गाउँपालिकाका नाति खोलाका बच्चा बच्चीलाई चाहिँ हामीले यसरी ठग्यौँ। यदि तपाईँकै छोराछोरी यही स्कुलमा भएको भए त अर्को कसैले तपाईँको बच्चामाथि यसो लापरवाही गरेर तपाईँको चित्त दुखाइ हुन्थ्यो, तपाईँ त उजुर गर्न पुग्नुहुन्थ्यो नि त। यसरी सही चाहिँ हुँदैन थियो। नेपाल सरकारको जागिर भनेको यी विद्यार्थीका टाउका गनेर उहाँ टिचर नियुक्ति हुनुभयो नि त। अनि उहाँलाई अर्काका बालबच्चाको भविष्यमाथि खेलबाड गरेर बच्चाको भविष्य चाहिँ बर्बाद गर्न पाइँदैन। यो कानुनी अधिकारमा छुट पनि छैन। शिक्षा शाखा सरहरू पनि आउनुहुन्छ। मैले त आज गुनासो सुने है, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त सरासरी एक वर्षसम्म छुट दिने त उहाँहरूको पनि गल्ती हो है। म त सरासरी भन्छु, विद्यालय व्यवस्थापन समिति र वडा अध्यक्षको पनि गल्ती हो। वडा अध्यक्षको घरौँदाको विद्यालय एक एक वर्षसम्म अब्सेन्ट हुँदासम्म उहाँले के हेरेर बस्ने त? अनि यहाँको सम्झा तपाईँले बोल्नु परेन। पालिकाले मात्र योजना दिएन गरेन भनेर चाहिँ तपाईँले गराउने, संरचना राम्रो नबनाउने, यी भएका गल्ती त हामीले प्रश्न बाहिर ल्याउनु पर्यो कि परेन? ल भन्नुहोस्। आज पनि अब यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले एकछिन बस्नुपर्ने नबनाएर त हामीलाई थाहै छैन त, हामी बिचमा गर्दैनौँ। हामी त आफ्नो प्लान ल्याएर कार्यक्रम ल्याएर आएका हौँ। अनि यसमा चाहिँ जो एबिसिडी मेरो बाउ किन नहोस्, गल्ती चाहिँ सही हुन्न है। यो कुरा तपाईँहरू विचार गरिराख्नुहोस्।
बिरामको भन्दा पनि उहाँले गर्नुभएको बिमाको उहाँ आउनु भएको एक वर्ष लगभग करिब पुगिसक्यो। पुगिसक्दा पनि यहाँ ठेगान छैन उहाँको।
तपाईँहरू भन्दै हुनुहुन्थ्यो हिजो र अस्ति यहाँ टिचर छैनन्, हेड सर आएको छैनन् भन्ने हुन्थ्यो। अहिले गएर हेर्नुहोस् हाजिर आएको छ अरे। हिजो र अस्ति कहाँ बामु गएको हाजिर लाउने यहाँ गाउँका अभिभावकहरू किन भन्नु, हामीलाई त किन गुनासो सुनाउनुहुन्छ? पटपट हामीलाई किन फोन गर्नुहुन्छ? वडा अध्यक्षज्यू तपाईँ यहाँ पटपट तपाईँले भन्नु भएन, बीर सदस्यज्यू तपाईँहरू पटपट भन्नुहुन्न। हिजो अस्ति यहीँ हुनुहुन्थ्यो हेड सर, अनि भेट्दैन हाजिर लागेको छ फेरि। अनि तपाईँले के हेर्नुभयो? सादा जनताका केटाहरूलाई तपाईँ चाहिँ नमार्नुहोस्। तपाईँहरूको सँग पैसा छन्, पावर छ, मार्तोली पढाउनुहुन्छ ल क्वालिटी पढाउनुहुन्छ, उहाँहरूको बच्चा त तपाईँ पढाउन सक्नुहुन्न, तपाईँको सबै केटाकेटी यहीँ पढ्छन्। अनि गरिब जनताका केटाकेटीलाई त मार्नु त भएन नि।
म पदमबहादुर रोकाया, यहाँको अब प्रभाव हुँ।
5-6 दिनपछि आउँछन् अनि बिहानै हिँडिहाल्छन्। त्यस्तो हेडसरको कारण त्यही हो क्या नि।
4 दिनसम्म आउनु भएन यहाँ, अनि आउँदाखेरि चाहिँ अनि सबै दिनको हाजिर लाउनु भएको छ, यो मिल्छ सर?
एब्सेन्ट दिनको हाजिर लाउनु त नमिल्ने हो होइन।
हजुर।
म विशेष किनभने आफ्नो व्यक्तिगत काम पनि हुन्छ कोही होइन। बिचमा अब सम्पर्क गर्ने थियो, बिचमा गएको थिएँ, अनि बिहान आएँ।
यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 स्थित श्री बुढीनन्दा आधारभूत विद्यालयको प्राङ्गणमा आएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ यहाँका प्रह अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू अनि वडा अध्यक्षज्यू अनि गाउँपालिकाबाट पनि आउनुभएको छ उपाध्यक्षज्यू अनि हाम्रो सहलेखापालज्यू लगायत वडा सदस्यज्यू अनि यहाँको अभिभावकहरू पनि सबै यहाँ जम्मा हुनुभएको छ। अध्यक्षज्यू, सर्वप्रथम तपाईँबाटै सुरु गरेँ, के छ, कस्तो छ यो शिक्षाको गुणस्तर?
नमस्कार, म टेकेन्द्र बुढा। शिक्षाको खबर भन्ने हो भने अब पिछडिएको क्षेत्र हो कि हामी पिछडिएका नातिखोला मान्छे हौँ कि, यो कुरा गर्दाखेरि हामीलाई धेरै पिछडिए जस्तो अब पालिकाले भनौँ यहाँको शिक्षकहरूले भनौँ, हामी पिछडिएका छौँ।
हजुर
यहाँका जनताहरू, यहाँका विद्यार्थीहरू धेरै पिछडिएका छन्। अहिले पनि म भन्न चाहेँ हेडसरका कुरा गर्ने हो भने मैले अघिल्लो वर्ष पनि पराशर सरलाई फोन गरेँ।
हजुर
फोन गर्दाखेरि ल सर, मैले दुई हप्ताको शनिबारको पनि मैले रातो लगाएको छ, जागिर नखोए तलब नहालिदिनु होला भन्ने भन्दाखेरि उहाँ सरहरूले कसरी मिलाउनु भयो, के गर्नुभयो मलाई पनि त्यो थाहा भएन। मैले पराशर सरसँग फोन गरेँ। अनि यतिखेरको कुरा पनि 2-3 दिन त अगाडि पनि मैले रातो लगाउँदै रहेँ, लगाए पनि थिएँ।
हजुर
यतिखेर कुरा गर्दा पनि अब उहाँले के अरे खेताला शिक्षक राखे जस्तै गाउँलाई नभनेर अगाडि पनि भन्नुभयो, तर हामीले भन्यौँ राख भन्यौँ। हामीले किन भन्यौँ भनेपछि बालबच्चाको भविष्य त बिगार्नु हुँदैन।
हजुर
जस्तै यो समाज बिग्रियो, समाजले बच्चा जन्मायो, बच्चा जन्माइसक्यो भने समाजले सोचिरहेको छ ल बालबच्चाको भविष्य हामी सुधारौँ भन्ने सोचिरहेको छ। उहाँले खेताला शिक्षक राख्नुभयो। उहाँले के गर्नुभयो भनेपछि ल म महिनाको 1-2 दिन बाहिर जान्छु अनि दुईजना राखेर हामी पढाउँछु भन्नुभयो, समाजलाई भन्नुभयो, यहाँको गाउँलेलाई भन्नुभयो।
हजुर।
उहाँले के गरिदिनु भयो भनेपछिमा महिनाको 15 गते आउने, 16 गते जाने, शनिबार मिलाएर आउने, आइतबार काम गर्ने, उही आइतबार बेलुकै जाने गर्नुभयो होइन। अनि जाँदाखेरि उहाँहरूले त्यस्तो हेर्सले हाम्रो हेर्सले गर्दाखेरि
यहाँ कतिसम्म पढाइ हुन्छ?
यहाँ हाम्रो 4 क्लासमा
4 कक्षासम्म पढाइ हुन्छ। टिचर कतिजना हुनुहुन्छ?
टिचर दुईजना, जम्मा दुईजना हो।
जम्मा 2 जना हुनुहुन्छ। त्यही पनि हेड सर आउनुहुन्न।
हेडसर आउनुहुन्न, उहाँले राख्नुभएको कुरा।
हेड सरले अर्को खेताला टिचर राख्नु भएको छ। के छ हेड सर, उहाँले चाहिँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले यसो गुनासो गर्नुभएको छ होइन?
नमस्कार। अब खेताला शिक्षकको कुरा जहाँसम्म आयो, अघिल्लोचोटि मैले बिरामीको पनि निवेदन छोडेको छु होइन। बिरामीका कारणले म बाहिर जानुपर्ने भयो हुनाले अनि पढाइ ह्याम्पर नहोस् विद्यालयलाई, मेरो अलि समय बढी खर्च हुन्छ कि भन्ने हिसाबले यहीँकी स्थानीय एकजना महिला बहिनीलाई पढाउनुहोस् भन्ने अवस्था हो। त्यही पनि मैले लुकीचोरी होइन कि बैठकमै भेलामै यसो यसो अवस्थाले केही समयका लागि राख्न सकिन्छ कि राखिदिनुहोस् भन्ने हौँ होइन। तर उहाँले के भन्नुभयो भनेपछि आफ्नो जिम्मा हो तपाईँको, हामी त नियुक्ति दिन सक्दैनौँ, हामी त्यस्तो वैधानिक रूपमा हामी गर्न सक्दैनौँ, तपाईँको हिसाबमा अब त्यो गर्नुहुन्छ भने के भनौँ त भन्ने कुरो चाहिँ भएकै हो है।
हजुर, अध्यक्षज्यू पनि हुनुहुन्थ्यो त्यहाँ, त्यही भन्नुभयो हो अध्यक्षज्यू उहाँले?
एकदम सबैजना हुनुहुन्थ्यो
हजुर, हाम्रो खासै गरी यो विषय विशेष क्या हो भने
त्यो भयो।
हजुर।
उहाँले यो समस्या खासै गरी बिरामको भन्दा पनि उहाँले गर्नुभएको बिमाको धेरै उहाँ आउनुभयो, लगभग उहाँ आउनुभएको एक वर्ष लगभग करिब पुगिसक्यो।
ए हजुर
पुगिसक्दा पनि यहाँ ठेगान छैन उहाँको। अनि सधैँ यता बस्नुभन्दा तपाईँहरूको के अरे उ गर्नुभन्दा तपाईँ बिरामीभन्दा कि बिरामी यथार्थ भन्नुहोस्, यदि होइन भने अब राखिदिनुहोस्, गाउँले नियुक्ति गर भन्दा त्यो हाम्रो नीतिमा छैन भन्यो हामीले।
हजुर
पालिकाबाट कि तपाईँहरू शिक्षाबाट सहमत गरेर ल्याउनुहोस्, पत्र ल्याउनुहोस्, हामी त्यही आधार गर्छौँ। हामी गाउँ बसिकन तपाईँहरूको यो निर्णय नियुक्ति दिने हो भने तपाईँहरूले भोलि पैसा दिन सकेनौँ अनि भोलि कानुनमा छैन भने हामी यो जिम्मा खालि अनावश्यक हुँदैनौँ हामीले भन्यौँ। त्यो तपाईँहरू त्यो बिरामीका कुरा र ऊ गर्न सक्नुहुन्छ भने तपाईँ आफै जिम्मा रह्यो भन्ने कुरा गऱ्यौँ। फेरि उहाँले के भन्नुभयो भने अब यो हामीलाई झुकिया हो कि होइन।
हजुर
अनि अर्को उहाँले के भन्नुभयो भने ल तपाईँहरू 3-4 दिनसम्म हामी के अरे एक महिनामा 26 दिन हुन्छन्, 26 दिनमा 4 दिन शनिबार हुन्छ, अनि 20 दिनसम्म हामी यहाँ 20 दिन प्रत्येक महिनाको हामी स्कुल सञ्चालन बाँकी बेला म आउँछु, हाजिर हुन्छु, पढाउँछु। अनि चाहिँ 1-2 दिन काहीँ तलमाथि होला, यो मेरो क्षमा दिनु होला भनेर हामी उहाँले त्यसरी भन्नुभयो।
हजुर।
अनि अहिले त हेर्दाखेरि यहाँको के कमेन्ट आयो भने हुनु पनि उहाँको देखाइमा तपाईँको पालिकाका टिमहरू आउँछन्, अनुगमन आउँछ, फेरि अर्का सङ्घ संस्थाहरू आउँछन्, फेरि हामी आफै वडा अध्यक्ष आफै हुनाले हाम्रो पनि बिहान बेलुका सबै बुझ्छौँ। म सर कहिले एक दिन आउने, एक दिन एकातिर जाने, कहिले तल टिउरी जाने, कहिले तपाईँको कोटीगाउँ पुग्ने, कहिले माथिको बामु पर मासपुरी जाँदा हुँदा सबैले यसरी मलाई सोधपुछ गर्दाखेरि बिरामी त उहाँ छैनन् ठ्याक्कै।
ए
अब ऊ के कारणले जान्छन् यो कुरा हामीसँग पनि थाहा छैन है, उहाँसँग थाहा होला, नजिकै छन्, उहाँलाई सोधपुछ गर्नु।
आज चाहिँ कहिले आउनुभएको हजुर यहाँ विद्यालयमा?
म त अस्तिदेखि यतै छु लगभग भन्नाले। अब हजुरको अस्ति कस्तो भएको छ भन्नुहुन्छ भने अब कासमु फर्म पनि बुझाउनु पर्ने होइन, गुनासै गर्नु पर्दाखेरि खासै अब आउनु त नपर्ने हो।
हजुर हजुर
अब अर्को कुरो के भनेपछि इमर्जेन्सी गर्नुपर्ने, हामीसँग साधन पनि छैन, सिप पनि छैन, पालिकामै जानुपर्ने।
हजुर
म गएँ, अब अध्यक्षज्यूलाई कोठाइमा गइकन भनेर गएँ होइन, निवेदन पनि निपर पनि छोडेर गएको छु, निवेदन पनि छोडेर गएको हुँ।
हजुर
अब 4 दिन लाग्ने ठाउँमा मैले एक हप्ता लाग्न सक्छ, किनभने इमर्जेन्सी गर्दा लाइनमा बस्नुपर्छ होइन। अब साधन स्रोत भएका विद्यालयहरूले आफै गरिहाल्छन्, हामीले अब त्यहाँ रिक्वेस्ट गरेर गराउनु पर्ने हुन्छ होइन। त्यसो भए हुनाले लाग्न सक्छ भन्ने हिसाबले लगभग अब 5-6 दिन 7 दिन लागिहाल्यो होइन।
हजुर
अब घर पनि त्यहीँ भयो, एक दिन बसियो होला।
हजुर।
अनि त्यो भए हुनाले उहाँले अब अनुपस्थित भनेर रजिस्टरमा लेखिहाल्नु भएको रहेछ होइन, ठिक छ ओके भनेर
ए हिजो आज चाहिँ कहिले आउनुभयो उहाँ चाहिँ?
हिजो धुलाचौर गइरहेको थिएँ बिहान, मैले 10:30 बजे लगभग आधी घन्टा लाग्छ त्यही भेटाउँदाखेरि तपाईँ कहाँ जानुभयो सर
हजुर।
दीक्षा गएको थियो
भन्नु भने मैले सोद्धाखेरि उहाँहरूले के भन्नु, बिचमा कहिले जानुभयो, हिजो गयो भन्नुभयो। अनि यता आउँदाखेरि मैले हाजिर हेरेँ, हाजिर हेर्दाखेरि ठ्याक्कै उहाँ यहाँ जनताहरूलाई सोधेँ, पदम सर कहाँ जानुभयो भने, अनि उहाँहरूले अस्तिदेखि हुनुहुन्न यता, लगभग 4 दिन जति भइहाल्यो, काम गरे अब 3 दिन भइहाल्यो, 3 दिनसम्म हामीले देख्यौँ भन्नुभयो। क्या अब त्यो भन्दाखेरि हामीले अगाडिको पनि हामीले फोटा राखेका छन्। उहाँले भनेका कुरा 5 गते जानुभयो, 6 गतेको हाजिर लगाएर जानुभयो उहाँले।
ए हजुर
होइन, त्यो कदापि भएको छैन।
5 निरालयमा पनि त्यही लेखिएको छ, म हेर्न सक्छु।
5 गते गएको छ, म्याडमलाई सोद्धा पनि हुन्छ। 6 गते हो निमित्त छोड्या, 6 गते बिहान म गएको छु। त्यो अगाडि ब्याकडेटको हाजिर लाउने त त्यो त कानुनी कारबाहीको सिधै ऊ भइहाल्यो नि त, त्यो त सम्भवै हुँदैन नि।
अनि मैले के गरिदिएँ भने पछिमा उहाँको एक दिन मैले के भने एक दिन धुलाचौर एक दिन जानुहोस्, एक दिन आउनुहोस्, एक दिन काम गर्नुहोस्, हामी पनि 3 दिन लगाइन्छौँ, तपाईँ 3 दिन बस्नुहोस् भने 3 दिनको मैले रातो लगाइदिएन।
हो, उहाँले 3 दिन भन्नुभएको थियो, मैले एक हप्ता भने
हजुर।
मैले 3 दिनको रातो किन लगाइदिएँ, मैले भनेको कुरो थियो, मैले लगाए पनि छैन, मसँग फोटो।
ठिक छ जानुहोस् त भनेर भन्ने र त्यसपछि गएको।
कक्षा छ 4सम्म, टिचर हुनुहुन्छ 2 जना, तपाईँ प्रह हुनुहुन्छ, तपाईँ विद्यालयमा उपस्थित हुनुहुन्न, यी विद्यार्थीको भविष्य के हुन्छ सर?
अनि यस्तो भयो।
हजुर
त्यही हुनाले त धेरै ह्याम्पर नहोस् भन्नका लागि होइन। अब मैले अस्ति दिन सर पनि आउनुभयो, त्यहाँ पनि कुरा भएन। अबदेखि चाहिँ म योभन्दा अगाडि अघिल्लो 2 महिना होइन बहिनीले पढाउनु भयो होइन, उहाँहरूले पनि अब बिचमा केही भन्नु भएन, ठिक छ त भनेर म थोरै दिन उपस्थित भएँ आउँला होइन।
तर मेरो गर्ने काम मैले सबै गरिराखेको छ। अब चाहिँ यो किनभने नीति नियमले पनि मिल्दैन भनेर बिनी सरले पनि भनेको अवस्था हुँदाखेरि तपाईँ छोडिहाल्दाखेरि 1 नम्बर 2 नम्बर गर्दाखेरि कुन रोज्ने त भन्ने कुरा गर्नुभयो होइन। ठ्याक्कै कुरो त्यो आयो, त्यो आउँदाखेरि अब 1 नम्बर 2 नम्बर भन्दा 1 नम्बर त बिमै हो सर, 2 नम्बर जागिर हो भने मैले।
बिमै एक नम्बर हो भने हजुरले चाहिँ अरूका छोराछोरीहरूको भविष्य चाहिँ बर्बाद गरिदिन त मिल्दैन नि सर, होइन?
होइन, भविष्य बर्बाद पार्ने कुरो होइन।
यहीभन्दा अगाडि खासै विद्यालयमा तपाईँको महिनाको 3-4 पटक आयो हुन्न, त्यति हामीले देखेनौँ। हामीभन्दा अविश्वास मान्नुहुन्छ भने यहाँको यत्रो समुदाय छ होइन, यहाँका जनताहरू छन्, ऊ पनि भन्न चाहन्छन् हामी देखेन देखेको।
जाने हुन्छ सर। अस्ति हामी 3 दिन काम गरेको, हामी 3 दिन लगातार छ, लगातारमा हाजिर हामी आएको, लगातार हाम्रो हाजिर छ, काम गरेको है। काम गरेर त्यतिमा हेर्छ आएनन्। आज बिहान मैले कति बजे आएछ, 10:30 बजे स्कुल विद्यालय बजे 10:30 बजे कमाते आएछ, टक्क देखिया आज देखिया बेलुका हटिहाल्छन् नि।
ए,
अनि बेलुका हटिया कहाँ जान्छ कहाँ जान्छन्, बास कहाँ बस्छन्, कहाँ खाना खान्छन्, कहाँ बस्छन्, विद्यार्थीको अवस्था के छ थाहा छैन, स्कुलमा क्या लाभ थाहा छैन। अनि यसरी आज आए बिहानै हटिहाल्छ।
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले यत्रो समुदायका मान्छेले चाहिँ तपाईँले चुनेका छन्, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाएका छन् होइन? यस्तो कम्प्लेन त यहाँ तपाईँले सल्भ गर्न सक्नुहुन्न भने वडा कार्यालय छ, वडालाई भन्ने, वडाले पनि सकेन भने त अनि गाउँपालिकामा भन्ने हो नि त। तपाईँले यो कुरा गर्नुभएको छैन?
मैले कुरा गरेको, मैले वडा अध्यक्ष त यतै हुनुहुन्छ, उहाँले पनि देख्नुभएको छ।
हजुर,
अब उहाँलाई वडा अध्यक्षले मिटिङ भने पनि उहाँ कहिले हुनुहुन्न, भइदिया भइदिया मिटिङ पनि हुन्थ्यो, मिटिङै हुँदैन थियो, उहाँ हुनुहुन्न। अब एक दिन आउनुहुन्छ, दुई दिन बस्नुहुन्छ, गइहाल्नुहुन्छ। अनि त्यही कारणले मैले अघि भने पराशर सरलाई पनि मैले फोन गरेर भने यस्तो यस्तो गर्नुहुन्छ पदम सर, के हो तल जस्तै कामको विद्यालयमा कति हुन्न। मलाई यो हाम्रो यहाँको कासकलाई भनेको छ, प्रेमलाई मैले के भने पहिला तपाईँ फोटा खिचिराख्नु होला, आई निपराइदिने, आज बिरामी दिने, 2 दिनमा आउने, अघिल्लो दिनमा आउने, पछिल्लो दिनमा जाँदाखेरि निपर र बिरामी बिदा दिने, निवेदन लेखेर छोड्ने, अनि 5 दिन 6 दिन पछाडि आउने अनि लेखेर दिने, त्यति चाहिँ ठिक छ। अहिले पनि होला नि, त्यो चाहिँ ठिक नच्यात्या भएन। प्रेमलाई मैले पराशरलाई के भने कासकलाई त्यो ठ्याक्कै फोटा खिचिराख्नु होला है भने।
यत्तिकै धान्न गाह्रो भइरहेछ सर होइन? 4 कक्षासम्म पढाइ हुन्छ, टिचर कतिजना हुनुहुन्छ हजुरहरू?
दुईजना,
दुईजना मात्रै हुनुहुन्छ।
एकजना म्याडम हुनुहुन्छ, एकजना
हजुर, दुईजनाले 4 कक्षा धानिराख्नु भएको छ होइन? अहिले पनि सकभर एक कक्षामा एकजना हुनुपर्ने हो, तर यो अवस्था छ। तर पनि तपाईँ अब्सेन्ट हुनुहुन्छ। तपाईँको छातीमा हात राखेर भन्दा तपाईँको नैतिकताले के भन्छ, मानवताले चाहिँ के भन्छ सर?
यस्तो एकदम यस्तो भयो हजुरको के भयो भने कानुन रूपमा भन्नुपर्दा त्यो गर्नु नहुने हो, तर मिटिङमै मैले पढाइ म थोरै एब्सेन्ट हुँदा पढाइ ह्याम्पर नहोस् भन्नका लागि एकजना बहिनीलाई पढाउनुहोस् भनिकन मेरो आफ्नो तलबाट काटेर अब त्यो गरेको अवस्था हो। तर अब समग्र रूपमा त्यो गर्न मिल्दैन भन्ने कुरा आइसकेपछि म आफै सबै समग्र रूपमा एब्सेन्ट नभइकन आफै लाग्छु, अब बहिनीलाई हुन्न भनेर भनिदिने भएँ, भन्नेमा पुगेको छु। त्यो अब हुँदैन।
अब यो हुँदैन, अब यो जति उहाँहरूले गुनासो गरिराख्नु भएको छ नि, अब यो हुँदैन। तपाईँ पनि एक स्थानीय पनि हो नि त, तपाईँ हिमाली गाउँपालिकाकै बासिन्दा हो, तपाईँका पनि बालबच्चा हुन् होइन?
गुनासो यस्तो भयो। अनि हजुर बसाइको हिसाबमा के छ भन्नुहुन्छ भने अब मैले मेरो परिवारहरू टाढा छन्, मेरो सम्पर्क भइरहन्छ होइन, यहाँ लगभग अब फोन पनि लाग्दैन होइन, नेट पनि छैन, म बिचमा गइहाल्छु। यहाँ कहिले यहाँ बास बस्छु, कहिले चाहिँ नेट चलाउनलाई बिचमा गइहाल्छु, बिहान आउँछु होइन। अब स्कुल सिद्धिएपछि गइहाल्ने, स्कुल सिद्धिएपछि गइहाल्ने भन्ने त्यो उहाँहरूको स्वाभाविक हो। किनभने मैले भन्ने गरेँ मेरो घर छैन भन्ने गरेको छु प्रष्ट रूपमा।
होइन सर, तपाईँ बिहान 10 बजे आएर बेलुका अब यो जतिखेर छुट्टी हुन्छ नि त्यसपछि त जहाँ जाँदा पनि केही मतलब भएन नि त, तपाईँले आफ्ना अरू कामहरू गर्दा पनि केही फरक परेन नि त। तर यहाँ जतिखेर विद्यालयमा आउनुपर्ने त्यो समयमा विद्यालय आयो अनि जाने समयमा गइदियो भने भयो नि त तपाईँले होइन?
धेरै
त्यो भइदियो भने त उहाँहरूले त कम्प्लेन गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
एब्सेन्ट हुने कारण अब त्यही प्रष्ट देखिएको त मैले अलिकति एब्सेन्ट रहँदा थोरै समय नपुग भएपछि पढाइ ह्याम्पर नहोस् भनेर मिटिङमै कुरा निकालेर त्यो बहिनीलाई राख्ने कोसिस गरेको हो। त्यो भएको पनि छ, उहाँले पनि अहिलेसम्म पढाइराख्नु भएको छ होइन।
हजुर,
अब चाहिँ कानुन रूपमा र उहाँहरूको पनि स्वीकार्य नभएको अवस्थामा अब उहाँलाई राखिँदैन, सबै चाहिँ आफू नियमित भइकन आफै काम गर्ने हो।
अबदेखि चाहिँ नहुने भयो, योभन्दा अगाडि चाहिँ भइराखेको थियो।
एकदम एकदम।
उपाध्यक्षज्यू पनि आउनु भएको छ हाम्रो हिमाली गाउँपालिकाको, उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुरले?
मैले के सुझाव दिन चाहन्छु भने उहाँले चाहिँ मिटिङ बसाल्यौँ, कानुनी रूपमा चाहिँ खेताला शिक्षक राख्ने कुरा, अनि त्यसपछि गएर मैले बिरामी बिदा लिने कुरा समाजले हेर्दाखेरि चाहिँ अवैधानिक हो जस्तो देखेँ मैले। यदि तपाईँ मेरो ससुरा नाता लाग्नुहुन्छ, मेरै गाउँको मान्छे होइन, अन्याय त मेरो बाघ किन नहोस्, अन्याय भने त अन्याय हो हेर्नु है, अन्याय भनेको अन्याय हो।
अन्याय कसैको लागि सही हुँदैन। मैले गल्ती गरेँ भने तपाईँले हिजो भोट दिएर यो ठाउँमा मलाई पुर्याउनु भएको, मैले गल्ती गर्दा बित्तिकै तपाईँ खबरदारी गरेर मेरो घाँटी समात्नुहोस्, मेरो काम कर्तव्य क्या मैले गर्नुपर्छ। तर ठिक काम गर्दै पनि गलत तपाईँले भन्नुहुन्न है। उहाँ हाजिर लाउँदै तपाईँले बेकसुरमा चाहिँ भन्नुहुन्न, तर हाजिर नलाएर आफ्ना बालबालिकाको भविष्यमाथि खेलवाड हुन्छ भने यो कुरा सही हुन सक्दैन। मैले यही चाहिँ भन्न चाहेँ। अब यो एकपटक हो गल्ती उहाँले गर्नुभयो, हामीले आज सुन्यौँ। एक वर्षसम्म उहाँहरूले मुखमा दही जमाएर बसाउनु भएको रहेछ तपाईँहरू, फेरि चाहिँ यी गल्तीहरू नदोहोरिन्, मैले यही भन्न चाहेँ।
अर्को कुरा मैले के देखेँ भने हिजो विनी सरले पनि हेरे होइन, उहाँले अनुगमन गर्नुभयो, हेर्नुभयो। अब यहाँको समुदाय समाज बसिया छैन, उहाँले पुरा निर्णय लेख्नु भएको छ। अब टेकेन्द्र तल छ, ऊ म कता छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ, हरेक कुराहरू पनि जाने कि त्यो निर्णय लेख्नु। जस्तै तपाईँको 10 बजे यहाँ पुग्नु पर्यो, सकभर 9:30 पुग्नु पर्यो, 4 बजीसम्म यहाँ हुनु पर्यो। बेलुका नजाऊ भन्ने हाम्रो होइन, उहाँ जानुहोस्, त्यो केही भएन। तर यहाँ कुरा के भयो भने स्कुल आयो भने यता आउने, अनि 3-4 दिन स्कुलै नआइदिने हो भने त यो त घाटा विद्यालयले लाग्यो, यहाँका समुदाय समाजका बालबच्चाहरूलाई लाग्यो। यो गरिदिनु भएन आइन्दाबाट भन्ने हो यसलाई। बरु ठिक छ, इमर्जेन्सी काम पर्छन्, विद्यालयको काम पर्छ, प्रशासनको काम पर्छ, जान सक्छ, त्यो कुरामा हामी नजाऊ भनेर भन्ने होइन। किन काम परेपछि जानु पर्यो र त विभिन्न अध्यक्षलाई जानकारी हुनु पर्यो यो कुरा, यहाँका स्टाफ म्याडम हुनुहुन्छ उहाँलाई जानकारी हुनु पर्यो, त्यो कुरामा जान पाइयो। तर पहिलाको जस्तो गरी रिचार्ज बेचेर झोला काँधैमा हालेर यो गर्ने हो भने हामी यसको जिम्मेवारी हामी हुँदैनौँ। भोलि जस्तो कानुनले परिस्थितिमा त्यही गर्छ, हामी उहाँले कि त अब त्यही जान्छौँ, हामी त्यही पेसा ठिक छ भनेपछि राजीनामा दिएर अर्को आउँछन्, नत्र कन्टिन्युस पढाउनु पर्यो, उहाँले पनि सुत्दिनु पर्यो।
लेखापाल जयप्रसाद पाण्डे सरले पनि केही बोल्दै हुनुहुन्छ।
यो हामी कहाँ व्यापक रूपमा आएको गुनासो हो।
हजुर
एक त विकासोन्मुख देश हाम्रो नेपाल, नेपालको पनि बाजुरा, बाजुरा पनि फेरि बिचमा, बिचमा यदि यो उहाँ हेडसर भएरै मात्रै विद्यालय चल्यो भने उहाँले त पढाइमा ह्याम्पर नहुनको लागि खेताला शिक्षा राखेर राजीनामा गरेर भयो त, नपढाउने नै भयो भने तपाईँ यहाँको अभिभावक, म यहाँ प्रमुख दोष चाहिँ यो बिएस अध्यक्ष र वडा अध्यक्ष ज्यूलाई दिन चाहन्छु।
हजुर।
तपाईँ आफ्नै विद्यालयमा छ, विद्यालयमा टिचर आउँदैन अरे, अनि हामीलाई भन्नुभन्दा तपाईँ यहाँ किन गर्नु सक्नुहुन्न? तपाईँ आफू राजीनामा गर्नुहोस्, बिएस अध्यक्ष राजीनामा गर्नुहोस्, वडा अध्यक्ष राजीनामा गर्नुहोस्। तपाईँ आफू सक्नुहुन्न भने अनि अरू लाटा सुधा जनता तपाईँको केटाहरू यहाँ पढ्दैनन्, अनि अर्काले तपाईँले पनि गर्नुभयो हो। तपाईँ हेडसर भए मात्रै ह्याम्पर भयो भनेर खेताला शिक्षा राख्नु भएको छ। उहाँ परबाट के पर होइन, शिक्षकबाट राजीनामा गरे पनि अर्को टिचर आउँछ नि, अर्काले गर्छ नि, किन ह्याम्पर अर्को खेताला टिचर राख्ने? र आफ्नो चाहिँ ठ्याक्कै सुझाव चाहिँ त्यो यसमा लाग्नुपर्ने बिएस अध्यक्ष र वडा अध्यक्षज्यूहरू
शिक्षामा चाहिँ गुणस्तर ल्याउनुपर्छ अध्यक्षज्यू होइन? यो कुरामा धेरै लापरवाही हजुरको पनि देखिन्छ अनि उहाँको पनि देखिन्छ, विवेश अध्यक्षज्यूको। तपाईँलाई त पुरै गाउँका समुदायका मान्छेले चुने हो नि त होइन? यहाँ निगरानी राख्ने प्रशासनभित्रको मान्छे हो नि त होइन?
हो।
अनि उहाँ कहाँ जानुभएको छ, के गर्नुभएको छ तपाईँलाई थाहा रहन्छ। अनि यो तरिकाले अनि कसरी चल्छ?
4 दिन काम गरे हन्, 4 दिनसम्म हेसरलाई देखेन हन्। अनि यिनीहरूले कुरा गरे, अनि म आएर भित्र हाजिर हेर्न जाँदाखेरि त हाजिर हाजिर लगाएको छ।
यो मिल्छ सर?
एब्सेन्ट दिनको हाजिर लाउनु त नमिल्ने हो होइन।
हजुर,
म विशेष किनभने आफ्नो व्यक्तिगत काम पनि हुन्छ कोही होइन। बिचमा अब सम्पर्क गर्ने थियो, बिचमा गएको थिएँ, अनि बिहान आएँ।
उहाँहरूले जानकारी गरेरै जानुभएको थियो?
जानकारी त अध्यक्षज्यू यहाँ हुनुहुँदैन थियो, तर यति बेला त उहाँ यहाँ हुनुहुँदैन थियो।
हजुर, कसैले जानकारी गराउनु भएन? हजुर
विशेष अध्यक्ष उहाँ पनि हुनुहुँदैन थियो। बेला त जानुभएको बिहान आइपुग्नु भएको हो।
हजुर। यो गल्ती चाहिँ सर हजुरबाट पनि दोहोरिनु भएन, हजुरबाट पनि दोहोरिनु भएन। शिक्षामा गुणस्तर ल्याउनुपर्छ भने तपाईँहरू जस्ता युवा राजनीतिमा आइराख्नु भएको छ, अझै खस्किँदो छ। एक वर्षसम्म माफ दियौँ, ठिकै छ नि त भन्ने गऱ्यौँ भनेर त्यो शब्द बोलिराख्नु भएको छ अध्यक्षज्यू हजुरले होइन? त्यो पनि भन्न मिल्दैन नि त होइन? तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ, जिम्मेवारी व्यक्ति हो नि त तपाईँ होइन?
अब यसमा के छ भने अब विद्यालयलाई पुरै ह्याम्परै गर्ने हिसाबले गइएको पनि होइन, जाँदा पनि गइएन होइन,
त्यतिसम्म हाम्रो पेलेरै लिने पहल भएन होइन।
यसलाई पेल्नु मानिँदैन अध्यक्ष।
होइन।
जस्तै यस्तो हो कि कसैलाई यो सही समयमा काम गर भन्नुको अर्थ पेल्नु
अब अर्को के हुन्छ भने
तपाईँले भोलि गलत गर्नुभयो भने नि हामीले भन्न पायो कि पाएन?
होइन, त्यो पेल्नु मानिँदैन।
राम्रो काम गरेको छ भने राम्रो भन्नु पऱ्यो, उहाँ सधैँ आएर मजाले पढाइराख्नु भएको छ भने पढाइराख्नु भएको छ भन्नु पऱ्यो, आउनु भएको छैन भने छैन भन्ने हो नि त होइन? तपाईँ किन आउनु भएन भनेर
अब त कहिले निर्णय लेखिहाल्ने आफै, कहिले हाजिर हाल्ने, हामी त यता भए पनि मानौँ न त्यो त हामी यहाँ हुँदैनौँ। त्यही भएकी बेला उहाँको काम के छ भने अघि भने जस्तै गरी आउने र 3-4 दिनको ट्याक्कै हाजिर हाल्ने क्या। हाजिर लगाएपछि त उहाँ जहाँ गए पनि त देखेपछि प्रत्यक्ष रूपमा बामु भेटायौँ अथवा किउडी भेटायौँ, नातिखोला भेटायौँ भन्ने हुन्छ। यहीँ आएर ठ्याक्कै हाजिर लगाइहाल्ने, हाजिर लगाउँछन् भने त यहाँको प्रमाण त हाजिर हो होइन। अहिलेकै कुरा पनि हामी त हजुर आउनुभयो, हामी आउनुभयो, यहाँ हेऱ्यौँ मजाले पढाइरहेको छ। तर अहिले यी समुदायले अहिले भनेर थाहा भयो यो कुरा, एक महिनापछि भए थाहा हुँदैन थियो होइन। हो यसरी यिनीहरूले विमान गर्छन् भने अब यही विमान गरिकन त हामी वडा अध्यक्ष नै छौँ, हामीमाथि यत्रो यही मेरै विद्यालयमा होइन यो नजिक आफ्नै टोलमा यस्तो हुँदा त यही कुरा आयो। त्यही भए हुनाले म त उहाँलाई सरासर भन्छु कि सकिन्छ भने सुधारिए जाने, सुधार गरेर जाने होइन।
किन यहाँका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने, यदि हुँदैन सकिँदैन भनेपछि कुरो राजीनामा दिने, यहीभन्दा विकल्प छैन कि त सरुवा जाने।
राजीनामा नदियो भने अर्को ठाउँमा सरुवा मागेर सरले अर्को ठाउँमा गयो पनि भयो। अब जे होस् यो चाहिँ रिपिट नहोस् सर होइन, यो
अनि फेरि
त्यो रिपिट हुँदैन। मैले आफ्नो एउटा के भन्छ यो कुरा आइसकेपछि मैले आफ्नो डिसिजन जो दिएँ नि त त्यो पनि दिइहालेँ नि त, किनभने अगाडि त अलिकति बढी एब्सेन्ट मात्रै भइयो होला, खासै त्यसरी छुट्ने हिसाबले त्यसरी लापरवाही भएको बिल्कुलै होइन होइन।
नदोहोरियोस् होइन। हजुर हजुर हो दिइहाल्नुभयो।
मेरो आफ्नै एक किसिमको बाध्यता समस्या छ, यो गर्न मिल्ला कि त भन्ने हिसाबले गरिएको हो होइन।
अब मान्छे अशक्तै हुन्छ भनेपछि त पढाउन सक्दैन सर होइन। त्यो त्यस्तो अशक्तै मान्छे छ भने आउनै पर्छ भन्ने पनि कसैको बाध्यता छैन, ताकेता छैन होइन।
तर के भयो त भने त्यो पनि कानुनी रूपले गर्न नमिल्ने भन्ने अस्ति पिन सरबाट उहाँहरूबाट त्यो पनि अब सम्भव हुँदैन, किन कानुन विरुद्ध कसैले गएर त सम्भव हुँदैन। त्यो डिसिसनमा पुगेको हौँ।
हुन्छ सर, यो हामी फेरि सुन्नु नपरोस्, फेरि आएर यसरी भिडियो बनाउनु नपरोस् सर होइन।
त्यही एकदम त्यही।